दर्शकवृन्द, उहाँको आफ्नै 12 वर्षे छोरीलाई बलात्कार गर्ने व्यक्ति छ र ती व्यक्तिले नै उहाँको श्रीमती लगिदियो। उहाँ यति पीडितमा हुनुहुन्छ भने उहाँ 2.5 वर्षदेखि भौतारिराख्नु भएको छ। न आफ्नो श्रीमती भेट्नुहुन्छ, आफ्नो छोरीसँग बस्नुभएको छ र यतिसम्म उहाँ लड्यो, कानुनी लडाइँ लड्यो र अहिलेसम्म उहाँले न्याय पाएको छैन। अब वाक्क दिक्क भएर उहाँले अब छोडिदिने भयो। अन्तिम कुरा के छ भने उहाँको मनको भावना म समाजसम्म पोख्छु भन्ने हिसाबले आउनुभएको छ। वास्तवमा के भएको थियो, अचम्मको घटना छ। हेर्नुहोस् त, छोरीको ती 12 वर्षको छोरीको बलात्कार गर्यो त्यो जो लानेले, अनि ती आमालाई लगिदियो भनेपछि उहाँको श्रीमती हो, उहाँको छोरी कति पीडित छ, छोरी चाहिँ उहाँसँग छ। नमस्ते, म देवलाल लिम्बू, अहिले तपाईँले हेर्दै हुनुहुन्छ इन्द्रनारायण टिभी। नमस्ते भाइ, नमस्ते।
नमस्ते हजुर।
अब मनको भावना पोख्छु भन्नुभएको छ तपाईँले, होइन? मैले न्याय पाइनँ भन्नुभएको छ। खासमा घटना कसरी भएको रहेछ? 2 वर्ष अगाडि,
2 वर्ष अगाडि घटना, 2.5 वर्ष अगाडिको घटना।
2.5 वर्ष।
यो बच्चालाई बलात्कार गरेर मेरो श्रीमती लिएर उठाएर लिएर गएर त्यो मान्छे अहिले कहाँ छ के छ खोज तलास गर्दा गर्दा कता कता अब उहीँको पाएर त्यहाँ यसो विचार गर्दा त्यो ठाउँमा छ भन्ने मलाई थाहा भएर यहाँ आएर प्रशासनमा मैले सहायता माग्दा कुन तरिकाले हुन्छ तिनीहरूलाई उद्धार गरिदिनुहोस् भन्दा कुनै सरहरूले पनि मलाई खासै त्यत्रो सहायता दिए जस्तो लागेन, मैले न्याय पाएँ जस्तो लागेन। त्यही कारणले म यहाँ खोज्दै हजुरसँग आइपुगेको हो। हजुरले सक्दाखेरि कुन तरिकाले हुन्छ के गरेर हुन्छ हजुरले सकेसम्म गरिदिनुहुन्छ भन्ने आश बोकेर बसिरहेको छु हजुर। अब मेरो लास्ट भनेको काहीँ उपाय नभएर हजुर भएकोमा आइपुगेको हो। हजुरले यो कुन तरिकाले हुन्छ कहाँ कसरी हुन्छ हजुरले उद्धार गरिदिनुहुन्छ कि भन्ने आश बोकेर हजुर भएको ठाउँमा आइपुगेको हो। मेरो यति नै भन्नु छ।
अनि तपाईँको आफ्नै छोरीलाई करणी गरेर तपाईँको श्रीमती लिएर गएको, यो त निकै ठुलो अपराध होइन?
हजुर हजुर, ठुलो अपराध पनि हो र यो घटना अब यस्तो तत्कालै हुनुपर्थ्यो। पहिले नै प्रशासनहरूले यो छानबिन गरेर कतै बुझेर खोजी गरिदिएको भए वा भेट्न पनि सकिन्थ्यो होला। यो यस्तो अपराधीलाई चाहिँ पालिराखेर मैले न्याय नपाउँदाखेरि मलाई अहिले रुँदै हिँड्नु परिराखेको छ सर। त्यही भएर तपाईँको भएकोमा आएको म।
लगभग तपाईँले अब माइमारी सहेको,
अब माया मारिसकेको सर, मैले माया मारिसकेको। अब खोज्दा कहीँ तलास गर्दा नसकेर हजुर भएकोमा अब के हुन्छ कि
यो त प्रशासनको काम हो नि त। प्रशासनले खोजेर तपाईँलाई न्याय दिलाउनु पर्ने हो नि त। खासमा तपाईँ यति अन्यायमा परेको छु भने तपाईँ डाक्टर, आफ्नै छोरी बलात्कार भयो, ती बलात्कार गरे नै आफ्नो श्रीमती उडाइदियो।
हजुर यो धेरै अन्यायमा परेको। हजुर हजुर, उडाइदियो। अहिले घरमा झुटी झामाटी काहीँ केही छैन, घरहरू लड्न आँटिरहेको छ, बच्चाहरू लथालिङ्ग विपत्ता, कोही काठमाडौँ होटेलतिर काम गरिराखेको छ, कोही बच्चाहरू पढ्ने अब समयमा अथवा घरमा बसेर यसो पढ्नुलाई दुःख सुख परिराखेको छ। यो बच्चाहरूकै लथालिङ्ग छ। अब मेरो बस्ने टुङ्गो ठेगान केही छैन। अहिले घरको सरसामानहरू कहाँ हो के हो सबै विपत्ता छ, श्रीमती विपत्ता, बालखा नानीलाई अब यस्तो गर्ने गरेर मान्छे फरार। अहिले सहायता माग्दा अब हरेक जिल्लामा उसले अब यता हुने ठाउँ र गर्ने ठाउँसम्म मैले गरेँ। अब मैले नसकेर पत्तो लाउनु नसकेर अब हजुर भएकोमा आएको हो। हजुरले अलिकति केही सरसहयोग गरिदिनुहुन्छ भने अब लास्ट मेरो ठाउँ यहीँ हो भनेर म हजुर भएकोमा आइपुगेको हो।
दर्शकवृन्द, 2.5 वर्ष भयो उहाँ कानुनको प्रतीक्षादेखि लिएर हरेक ठाउँमा उहाँ लडिरहेको छ। आफ्नो हेर्नुहोस् है, तपाईँको पनि छोराछोरी होला, तपाईँको पनि श्रीमती होला, यो भिडियो सक्दो हेर्नुहोस्। यो चाहिँ उहाँले मनको भावना चाहिँ समाजमा चाहिँ यथार्थ सत्य घटनालाई पोख्न चाहन्छु भनेर मैले उहाँको पोखेको हो। अब के हुन्छ के हुन्छ भनेर त यत्रो वर्ष त भयो, अब कसरी म त कोही पनि होइन भने उहाँको भावनालाई पोख्छु तपाईँ सामु भनेको सत्य घटनालाई। अनि लु त राख्नु भनेर मैले राखेको छु। र बालिकाको नाम गोप्य राखेको छ भने जाने र लानेको नाम पनि गोप्य राखेको छ। अब यसमा किन भन्दाखेरि तपाईँले थाहा पाइसक्नुभयो होला, होइन? उहाँले अब खोज्नै नसकिने भयो, उहाँले माइमारेको हो, होइन? त्यो कारणले नै गोप्य राखेको छ। अब मेरोमा सत्य घटना मात्रै आउँछ सबै कुराहरू, तर यो अलिक पृथक किसिमको छ, निकै भावुक बनायो। तपाईँ एउटा विवाह गर्नुहुन्छ एउटा परिवारको लागि, होइन? र आफ्नो छोरी बलात्कार पर्छ र ती आफ्नो श्रीमती नै त्यही बलात्कार गर्नेले लिएर जान्छ भने तपाईँको मन कहाँसम्म डढ्छ? त्यो एकदम ठुलो घटना हो। यो विषयमा चाहिँ कानुनले पनि राम्रोसँग हेर्छ गर्नु पऱ्यो र कानुनले यो भिडियो हेर्दैछ भने नि यो भिडियो सेयर गर्दै जानुहोस् होइन, प्रहरीमा जाओस्, सबै कुराहरू यो सबै यदि असत्य घटना हो भने मसँग त्यसको विवरण मसँग छ, प्रमाणसहित छ, सबै छ, सबै कुराहरू छ, त्यो सबै फाइलहरू म दिन सक्छु। त्यो त्यहाँ गोप्य राखेको भने त्यो अलिकति यो बच्चाको केस भएपछि यो एकदम ठुलो इस्यु हो, त्यो कारणले यहाँ मैले फास्ट गरिनँ, गोपनीयताको ख्याल राख्दै होइन। त्यो चाहिँ यहाँ मलाई फोन गर्नु पऱ्यो कि यो फेक समाचारको प्रसारण गर्यो भन्ने जति चाहिँ कानुनी हिसाबले मलाई कल गर्दा हुन्छ र स्वयं उहाँलाई कल गर्दा हुन्छ, उहाँको नम्बर मसँग छ र मसँग सबै मैले कागज हेरिसकेपछि उहाँको गुनासो पोख्नु दिएको हो मैले, त्यस कारणले यो भिडियो सेयर गर्नुहोस्। अनि यति पीडित हुनुभयो तपाईँ 2.5 वर्षमा होइन,
हजुर हजुर,
लडाइँ लड्दा लड्दा श्रीमती खोज्दा खोज्दा त्यो अपराधीलाई खोज्दा खोज्दा कतिवटा जुत्ता फटाउनु भयो?
लड्दा लड्दा खोज्दा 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 मेरो 3 जोडी 4 जोडी जुत्ता फाटिसक्यो। अब अहिलेसम्म कहीँ टुङ्गो पत्तो लगाउनु सकिनँ सर। त्यही कारणले लास्टमा केही नचलेर नाङ्गो बुङ्गो भइसकेर हजुरसँग यो दुःख पोखाउन आएको हो।
दुःख तपाईँ कहाँ पोखाउने होइन? अब नेता जस्तो स्टेजमा चढेर भाषण गरेर त दुःख पोख्नु सक्नुहुन्न होला।
म त्यस्तो अब बोल्न सक्ने पनि होइन, म पढालेखा मान्छे पनि होइन, अनपढ मान्छे। म अब मेरो उसले भ्याएसम्म सरहरूसँग पनि अब कहाँ प्रशासनमा गएर पनि अब जिल्लामा गएर पनि सरहरूसँग के हुन्छ सर सहयोग गरिदिनुहोस्, मलाई कसरी हुन्छ मान्छे उद्धार गरिदिनुहोस्, कुनै ठाउँमा त होला भन्ने हिसाबले उहाँहरूसँग सहयोग माग्दा पनि मलाई सहयोग चाहिँ राम्रो तरिकाले मिल्न सकेन। त्यो कारणले हजुरहरूसँग बिन्ती उठाउन आएको हो।
त्यो भएर चाहिँ तपाईँले बिन्ती उठाउनु आउनु हुन्छ।
हजुर हजुर
अब के गर्ने, तपाईँको पनि अब धेरै दुःख रहेछ होइन।
हजुर।
अब तपाईँको छोरीले के भन्छ अहिले? छोरीसँगै हुनुहुन्छ तपाईँ?
अहिले छोरी मेरो भाइको घरमा बसेको छ, म घरमै बसेको छुइनँ, यत्तिकै हिँडेको हिँडेकै यिनीहरू खोज्दा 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 तलासमै छु अहिले पनि।
खोज्दा खोज्दा
म अहिले घरमा छैन, म घरमा गाईघाटमा भाइको घरमा यसो जाने आउने गर्छु। बच्चाहरूलाई हेर्छु, मेरो बच्चाहरू त्यहाँ बसेर पढिरहेको छन् अहिले, दुःख सुख त्यहाँ भाइले यसो पढाइदिइराखेको छ। त्यही भएर म चाहिँ यत्तिकै डुलेको डुलै मेरो घरमा सर भएर हिँडिराखेको छु सर। म अहिले माया मारिसकेको छ र अब केही गर्दा पनि पार लागेन।
अब माइमारी तपाईँ
अब हजुरहरूसँग अब छोडिदिने सर, के गर्नु त, पार नलागिसकेपछि अब छोडिदिएको।
त्यो अपराधीले अब छोडिदिने। अब
या अब हजुरहरूबाट केही उपाय हुन्छ सर, सहयोग मिल्छ भनेदेखि हजुरहरूले केही सहयोग गरिदिनु होला।
यति जघन्य अपराध हो जहाँ 12 वर्षको एउटा बालिकामाथि यौन शोषण गर्छ र उसको आमालाई पनि शोषण गर्छ र आमाले लिएर चाहिँ त्यही शोषण गर्नेले चाहिँ लिएर जान्छ भनेपछि उहाँ त नाङ्गे हात। जिन्दगीमा योभन्दा हुने कुरा त पटक्कै छैन। तपाईँले कमेन्ट गर्नुहोस्, कुन कुन देशदेखि हेर्दै हुन्छ। म थोरै सही साहबलाई फोन गर्छु, यो केसहरू के रहेछ भनेर म थोरै बुझ्छु है। तपाईँको के अरे
हुन्छ।
नाम काट्नुपर्छ है, यो एडिट राम्रो गर यो तपाईँको। नमस्ते सही साहब, नमस्कार। निश्चिल तपाईँले अझैसम्म इमेल गर्नुभएको छैन भन्ने खालको यहाँ पीडित पक्षबाट गुनासो आयो होइन। तपाईँ सही साहब हो? ए यो किन नगरिदिनु भएको रहेछ तपाईँले?
त्यहाँ पठाइदिएको छ कागज भित्राएर
होइन होइन, त्यो त मैले भनेर पठाएको, मैले इन्सपेक्टरलाई कल गरेर पठाएको। तपाईँले यत्रो दिनसम्म तपाईँ नपठाएको, उहाँले गुनासो गर्यो अनि मैले
अदालतबाट त्यो हामीलाई जवाफमा आयो जवाफ।
आइसकेको थियो सर, मसँग कागज छ होइन। अनि मैले इन्सपेक्टरलाई कल गरिसकेपछि लु सर अब चाहिँ पठाउने, त्यसरी नगरिदिनुहोस् पीडितहरूले, अलिकति जनतासँग पनि अलिकति समन्वय गर्नुहोस्, जनताको भावना मर्मत बुझ्नुहोस् है। म त त्यही भन्छु, मलाई चाहिँ गुनासो भयो क्या तपाईँमाथि चाहिँ। अब उहाँले कहिले पठाउने भन्दाखेरि पठाइहाल्छु नि भन्नुहुन्छ, अनि पठाउने नपठाउने। अनि मैले बिहान फोन गरेपछि बल्ल तयार हुने निस्किनु त्यो गर्नुहुन्न, तपाईँसँग चाहिँ मेरो गुनासो छ। र सुधार्नु पऱ्यो के, प्रहरी साथीहरूले सुधार्नु पऱ्यो के। तपाईँ हामी कति मान्छौँ, कति सपोर्ट गर्छौँ, हो कि नभन्नु त?
हजुर।
म चाहिँ देवेन्द्र लिम्बू बोलेको है त सर, तिनजुरी अगाडिबाट। ल त्यसो नगर्नु है, जनतासँग भावनासँग नलड्नु। बिचरा तपाईँले गर्दाखेरि मेरोसम्म आइपुग्यो उहाँहरू, देख्नुभयो नि,
अहिले कस्तो गरेर बस्नु हेर्नु त नरम हुन्छ।
कुरो बुझ्नुभयो नि।
अब हामीलाई भनेको टारेको टारेको बेलुका 4 बजी गरिदिन्छु भनेको थियो, खोइ गरेको रहेछ त। काँकरभिट्टामा म मेल बेलुका 4 बजी मेल गरिदिन्छु भनेको थियो, गरेको रहेन। उहाँ माइती नेपालको एकजना अफिसरलेसम्म फोन गर्नुभयो उहाँलाई, 4 बजी बस्दै गर्नु भनिदिनु उहाँलाई, म 4 बजी मेल गरिदिन्छु।
माइती नेपालको कुरा सुन्दैन, माइती नेपालको जस्तो कुरा सुन्दैन नि।
सुन्दै सुन्दै सुन्दै
अनि दर्शकबिन पीडित हो उहाँले चाहिँ अब यो केसलाई डिसमिस छोडिदिइसकेको छ, किनभने प्रहरीहरूले साथीहरूले पनि अब हुनु त उहाँको अलिकति त्यो केस भएपछि अलिकति तपाईँले थाहा पाइसक्नुभयो होइन। अब अलिकति पावर र पहुँच हुनेको मात्रै यो नेपालमा कानुन चाहिँ बराबर छ भन्नुहुन्छ, तर बराबर छ कि छैन तपाईँले विचार गर्नुहोस्। सबैलाई बराबर हुनुपर्ने खासमा, तर उहाँले यति चाहिँ दुःख पाउनुभयो। 2.5 वर्ष भनेपछि सानोतिनो कुरा होइन। यो भनेको बच्चाहरूको कहानीमा चाहिँ स्ट्रङ केस हुन्छ। नेपालको सबैभन्दा संविधानले के भन्छ भने बालबालिकालाई चाहिँ एकदम गोपनीयता ख्याल राख्नुपर्छ, यदि कसैले के गर्यो भने तुरुन्तै पक्राउ गर्नुपर्छ भन्ने खालको हिसाब छ। तर यहाँ पक्राउ गर्ने अवस्था पनि छैन, त्यसको सिर्जना छैन, उहाँलाई आश पनि छैन।
हजुर आस मरिसकेको छ, त्यही भएर लास्ट म अब लास्टै भइसकेर भावना पोखाउनुको लागि हजुर भएकोमा यहाँ आएको।
एउटा भावना पोख्नुको लागि
अब
अब तपाईँको करणी गर्ने विदेशमा भागी गयो भने त अब पक्राउ पनि कसरी गर्ने, त्यही त अप्ठ्यारो भयो।
त्यही र त
नेपालमा भए त पक्राउ गर्थ्यो होला
गर्थ्यो होला। अब विदेशमा कहाँ छ कि कता छ कि अब त्यो पत्तो नभएर अब नेपालमै छ कि कुन कुनामा अब यो पनि जानकारी नभएपछि त्यही कारण लास्ट अब कहीँ पत्तो नलागेपछि लास्टमा हजुर
है। त्यसो हो नि त। अब विदेशमा छ भने चाहिँ अब प्रक्रिया भनेको नेपाल जस्तो हुँदैन, त्यति सजिलो पक्राउ गर्न सकिँदैन।
त्यही त
त्यो त तपाईँले पनि बुझ्नुपर्छ।
हजुरहरूसँग अब उहाँहरूसँग केही कानुन होला, नियम होला नि त, त्यहाँको पनि उद्धार गर्ने कसरी हो के हो, कुनै कुनै ठाउँबाट अब यस्तो यस्तो केसको मान्छेहरू उद्धार गरेको पनि अब कुनै कुनै पत्र पत्रिकामा अब कहीँ देखिएको थियो। अनपढ भए पनि अब धेरै पढ्नु न साथीभाइहरूले पढेर पनि यस्तो यस्तो जग्गाबाट यसरी मान्छे उद्धार गरिएको रहेछ भनेर सुनेको कुरोहरू थियो। त्यही कारणले मेरो पनि केही हजुर केही
तपाईँ आउनुभएको, अब म त के गर्न सक्छु होइन, म एउटा पक्रिने मान्छे होइन, म कानुनको चाहिँ एउटा मान्यता र कानुन सम्बन्धीको एउटा चाहिँ हामी पनि हो, एउटा जिम्मेवारी चाहिँ हामी पनि हो,
हजुरहरू पनि त्यही कारणले अब कानुनमा अब कस्तो छ के छ, कानुनले के गर्नु सक्छ, कसरी न्याय पाउँछु भन्ने हिसाबले चाहिँ आएको हो सर। अब ठिकै छ, अब पाए पनि ठिकै भयो, अब नपाए पनि ठिकै भयो। चार जोडी जुत्ता फाकिँदासम्म अब काहीँ केही मेरो पत्तो अत्तो केही भएन। अब खासै अब 2-4 दिन मैले अब इलाकातिर जिल्लातिर पनि अब सरहरूसँग अब गुहार मागेको हो, अब हाई गुहार पनि अब खासै भएन।
भएन
त्यही कारणले अब हजुरहरूसँग लास्टमा म अब केही उपाय नलाएर एकबार एउटा बिन्ती बिसाउनु पऱ्यो भनेर हजुरसँग भावना पोख्न आएको हो, त्यति नै हो सर।
त्यति नै हो। दर्शकवृन्द, उहाँले मेरोमा चाहिँ न्याय नै पाउँछु भनेर आएको होइन, र पनि हामीले गरेको कामहरू उहाँले हेरिरहनुहुन्छ र धेरै चाहिँ पत्रकारहरूले पनि धेरै ठाउँमा सही चाहिँ काम गरेको छ भनेर उहाँले नै हेरिराख्नु हुँदो रहेछ। सबै ठाउँदेखि हार खाइसकेपछि म अन्तिम विकल्पमा आउनुभएको, तर ममा चाहिँ उहाँले न्याय नै पाउँछु भनेर चाहिँ आउनुभएको एउटा भावना, एउटा सत्य कुरो। म असाध्यै पीडित र पीडामा परेँ, यो भावना कहाँ पोखाउँ पोखाउँ भएर यहाँ पोख्न आएको हो। त्यस कारण तपाईँले कमेन्ट गर्नुहोस् उहाँले भनेको कुराहरू है, र सबै कुराहरू तपाईँले कमेन्टमा राखिदिनु होला। प्लिज तपाईँहरूले यो भिडियो सबैभन्दा धेरै सेयर गरिदिनु भने धेरै गरिब दुःखी अथवा यस्तै निमुखा जो उहाँ जस्तै पीडित मान्छेहरूले पनि केही कुराहरू सिक्थे र जान्दथे र पछि केही भयो भने फेरि पनि हामी तपाईँसँग फेरि पनि फलो गर्दै जानु होला, हामी अपडेट दिँदै जान्छौँ।